Kirim ema magtuul masdak ba. Meri malle baccha tiare thong.
एक्सिडेन्टमा परेँ। अनि अहिले पनि आज त एक हप्ता 1 विक जति भइसक्यो होला अस्पताल बसेको। अनि साथ सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद। मेरो जिन्दगी अब चाहिँ बाइकमा जाने हाकिन्छ गाई। ओके। यस्तो यहाँदेखि नै सबै गएछ, यहाँदेखि पुरा यस्तो बनायो।
सिमै छैन।
यहाँहरू सम्पूर्णमा नमस्कार र साथ सहयोगको लागि विशेष धन्यवाद। हाम्रो आर्थिक सहयोगको लागि आउट कन्ट्रीबाट कला थोलोङलाई, अनि त्यसपछि मेरो सहयोगको लागि अहोरात्र खटिरहनुभएका हाम्रो दोर्पदोष दाई अनि अमर दाईको अल फ्यामिली, योगेन्द्र दाई, योगेन्द्र दाईको भाइ, त्यस्तै गरी अमर, लुइस जेम्स, त्यस्तै गरी हाम्रो सम्पूर्ण पोलिटिकल साइन्सका स्टुडेन्ट साथीहरू, युवराज दाईहरू, त्यस्तै धेरैले चाहिँ सहयोग गरिराख्नु भएको छ। अनि आज चाहिँ म हस्पिटलको शैय्यामा पल्टेको 1 विक जति भइसक्यो। अनि अगाडि तपाईँहरूले हेर्न सक्नुहुन्छ, बाइक एक्सिडेन्टमा परेर धेरै सहयोग गर्नुभएको छ आफन्तजनहरू। अनि अनिता भाउजू, जेठा दाईको भाउजू अनिता भाउजू अनि निनाम बतिजलाई पनि विशेष धन्यवाद। र मलाई अब हस्पिटलको शैय्यामा धेरैले सहयोग गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद। र दिनरात नगनिकन खटिरहनुभएका डक्टर, त्यसै गरी नर्सहरूलाई पनि विशेष पुनर्जन्म पाएकोमा आभार प्रकट गर्दछु। 6 मन्थ जति चाहिँ खुट्टाले अब हिँड्न सकिँदैन होला। 6 मन्थ जति चाहिँ अलिकति गाह्रै हुन्छ, पहिलाको जस्तो अब एक्चुअल्ली त खुट्टा पहिलाको जस्तो त हुँदैन होला। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि पछाडि बैशाखी राखेर चाहिँ अहिले पनि म हस्पिटलको शैय्यामा नै पल्टिरहेको छु। अनि धेरै दिन भइसक्यो बिपी कोइराला, धरानको बिपी कोइराला बिपी क्याम्पमा म अहिले चाहिँ छु। र धेरैलाई सहयोग गर्नुभएको छ। जुन बाइक एक्सिडेन्ट पछि मैले मेरो क्लासहरू सबै छ, सबैलाई नै यसपालि यो विक, यो मन्थ, यो इयर एक वर्षको लागि चाहिँ एकदम लाइफ नै ब्याक भएको जस्तो महसुस गर्दैछु। किनभने खुट्टा पनि अब रिकभर हुँदैन। अनि इक्जाम, मास्टर डिग्रीको इक्जाम पनि अब त 1 मन्थ जति मात्रै, फुल्ली 1 मन्थ जति होला। अनि त्यसपछि अलिकति दुःख पनि लागिरहेछ, तर साथीभाइहरूले धेरैले सहयोग गर्नुभएको छ। हाम्रो लुइस जेम्स, अमर दाई, लावती, अनि त्यस्तै गरी हाम्रो जोर्डन चेम्जोङ, उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। युवराज दाईहरू, पोलिटिकल साइन्सका प्रकाश दाईहरू धेरैजना आउनुभएको छ, धेरैले सहयोग गरिराख्नु भएको छ। र तपाईँहरूको साथ सहयोग, तपाईँहरूको यो सहयोगले नै फेरि पुनर्जन्म पाएको, नयाँ जिन्दगी पाएको जस्तो महसुस भइरहेको छ। अहिले चाहिँ म हस्पिटलको शैय्यामा नै बसिरहेको छु र आउट कन्ट्रीबाट मलाई आर्थिक सहयोग गर्नुभएको छ। विशेष गरी कला थुलुङ राईलाई चाहिँ एकदम हृदयको कुनादेखि नै thanks भन्न चाहन्छु। अनि तपाईँहरूले दिएको यो गुण चाहिँ म सधैँभरि ऋणी नै हुनेछु होला। जब म रिकभर भइसकेपछि अब लाइफ अझै पनि त होला नि, अझै पनि अब जुन यो टाइम पार गरिसकेपछि नयाँ जीवनशैली पनि परिवर्तन हुन्छ होला जस्तो लागिरहेछ। अनि बाइक चाहिँ पुरा ढुक्क भएर मैले त्यतै बाइक चाहिँ छोडेँ। अहिलेसम्म बाइक कहाँ छ के छ मलाई थाहा पनि छैन। अनि जुन एक्सिडेन्ट स्थलबाट चाहिँ यता धरानको विजयपुर गोपा क्याम्पसम्म ल्याइदिनु भएका एकजना दाई हुनुहुन्थ्यो, लाउरे दाई, कारबाट मलाई यहाँसम्म ड्रप गर्नुभयो, उहाँलाई पनि विशेष धन्यवाद। बुद्ध चौक वरिपरि नै घर कता भन्दै हुनुहुन्थ्यो, तर मैले एक्चुअल्ली म एकदम बेहोसमै थिएँ र थाहा थिएन। उहाँ दाईलाई पनि एकदम विशेष धन्यवाद दिन चाहन्छु। र धेरै आफन्तजनहरूले त धेरैले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि विशेष विशेष हृदयको कुनादेखि नै thanks भन्न चाहन्छु। साँच्चै नै अब अस्पतालमा यत्रो हप्तासम्म बसिराख्दा मनमा त अनेकौँ कुराहरू फिल हुँदो रहेछ। अनि अर्को कुरा त म जब धरान आएर 1 इयर जति क्रस भइसक्यो। अनि धरान आएर मैले यस्तो साथीभाइहरू कमाउँछु र कमाउनेछु भन्ने कुनै पनि आश र भरोसा थिएन। तर धेरै राम्रो राम्रो साथीहरू कमाएको रहेछु भन्ने महसुस भयो। जब म यो लाइफमा गुज्रिँदै गर्दा साथीभाइहरू कमाएको रहेछु भन्ने चाहिँ महसुस दिलाउनु हुने सम्पूर्ण पोलिटिकल साइन्सका अल साथीहरू, त्यसपछि आदरणीय सरहरू सबैलाई जुन आजसम्म अवरत मेरो लागि खटिरहनुभएका सरहरू दाईहरूलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु। अब चाहिँ समथिङ अब 4-5 दिनमा चाहिँ सायद डिस्चार्ज दिन्छ होला, त्यसपछि चाहिँ घरमै आराम गर्नुपर्ने हुन्छ। जिन्दगीले यो एक्सिडेन्टले 1 इयर्स जिन्दगी चाहिँ एकदम ब्याक बनाएको छ, तर पनि केही छैन। आफ्नो स्वास्थ्य राम्रो भयो भने अझै पनि त त्यहाँ म अझै पनि लड्न सक्छु होला, अझै पनि सङ्घर्ष गर्न सक्छु होला भन्ने आश चाहिँ गरिरहेको छु। र जुन चाहिँ कहिले पनि म त्यस्तो अपरेसनभित्र लाँदै गर्दा तिलपिल तिलपिल आँखाबाट आँसु झरिरहेर आफन्त आमा बाउ आफन्त खोजिँदो रहेछ। तर त्यो अवस्था पनि गुज्रिएर आज चाहिँ यहाँ वार्डसम्म आएको छु र वार्डमा नै अहिले पनि बसिरहेको छु। जो जति साथीहरू एक्सिडेन्टको कुरा सुनेर विभिन्न सामाजिक सञ्जालबाट स्वास्थ्य लाभको कामना गरिदिनु हुने सम्पूर्ण साथीहरूलाई पनि विशेष धन्यवाद। र मेरो एक्सिडेन्ट सुनेर पनि खुसी हुने साथीलाई चाहिँ झन् अझ धेरै धन्यवाद दिन चाहन्छु। र विशेष साथी उसको आफन्त एक्सिडेन्टमा पर्दा मैले मेरो फाइनल इक्जाम नै छोडी छोडी सहयोग गर्न गएको थिएँ। अनि म जब एक्सिडेन्टमा परेपछि उसले कल पनि काट्थ्यो। एकदम खुसी छु म। साथी भनेको अब सबै गुणी त सबै कहाँ हुन्छ र, हामीले दिएको गुण अब कसैले बिर्सन्छ कसैले बिर्सदैन। मैले मेरो फाइनल इक्जाम नै छोडी छोडी म चाहिँ उसको आफन्त खुट्टा अपरेसनको लागि त्यस्तो एक्सिडेन्टमा परेपछि म गएको थिएँ। अनि अब धेर त होइन, अब विद्यार्थी मान्छेले सके जति आर्थिक सहयोग पनि गरेको थिएँ। अनि म चाहिँ यो अवस्थामा हुँदा मैले फोन 3 पटक गरेँ, फोन 3 पटक नै काट्नुभयो। त्यसपछि पनि अझ धेरै म त स्ट्रङ भएँ। धन्यवाद उहाँलाई पनि। अब सबै मान्छेले त्यस्तो हुँदैन, विशेष धन्यवाद उहाँलाई। र म चाहिँ अहिले यस्तै अवस्थामा बसिरहेको छु। कुनै न कुनै दिन मेरो पनि लाइफ रिकभर हुन्छ होला, त्यसपछि देखा जाएगा जिन्दगी।